नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ नि म चाहिँ नि एउटा तपाईँलाई केही सहयोग हुन्छ कि हेल्प हुन्छ कि भन्ने हिसाबले चाहिँ नि एउटा काम गर्न जाँदैछु। अनि पर्दा लाउनु पर्ने भएको छ। अनि पर्दा चाहिँ नि लाउनु पर्ने, तर चाहिँ नि कस्तो लगाउने, कसरी लगाउने र सामानहरू कहाँ कहाँ पाउँछ, कस्तो सामानहरू पाउँछ, ती इत्यादि कुराहरूको जानकारी दिनेछु। वालमार्टबाट लिएर आउँदाखेरि त्यहाँ सस्तो र हामीलाई चाहिँ नि रिजनेबल हुने खालको पाउँदो रहेछ। त्यसो हुँदाखेरि हामी त्यसलाई फिट गर्न जाउँ, कुन सामान हो, कति पर्दो रहेछ भनेर चाहिँ नि म देखाउँदै पनि गइरहेको छु। सर्वप्रथम त म तपाईँलाई चाहिँ देखाउँदैछु यो प्यानल एन्ड सिर पेयर सेट भन्छ। यो 4 प्यानल सिस्टमको छ भनेपछि यसमा चाहिँ नि चारवटा चाहिँ नि पर्दा हुन्छ, कर्टेन हुन्छ। चाहिँ नि एउटा चाहिँ नि बाक्लो खालको छ भने अर्को चाहिँ नि पातलो, बाहिरको उज्यालो भित्र आउने खालको छ भने एउटा चाहिँ नि पुरै चाहिँ नि छेक्ने, उज्यालो छेक्ने खालको छ। यो एउटा चाहिँ नि हाम्रो पर्दा भयो। अनि यो चाहिँ नि एउटा झ्याललाई चाहिँ नि हुन्छ र अर्को झ्याललाई चाहिँ नि अर्को चाहिने हुन्छ। र त्यसै गरी मसँग चाहिँ नि रड छ। यो चाहिँ नि तपाईँको चाहिँ नि वालमार्ट पाउनुहुन्छ, मेन स्टेजको। तपाईँले हेर्न मिल्छ भने हेर्नु होला, त्यो देखाएको छ भने। यो चाहिँ नि 30देखि 84 इन्च लम्बाइसम्मलाई हुन्छ। यो चाहिँ नि तपाईँले चाहिँ नि गएर वालमार्टमा गएर खोजेर पाउनुहुन्छ। यसको मूल्य भन्दाखेरि 9 रुपियाँ समथिङ परेको छ यसको, होइन। भनेपछि पर्दाको चाहिँ नि तपाईँको चाहिँ नि 17 रुपियाँ जस्तो, $17 कति परेको छ। मैले एक्चुअली बिल चाहिँ नि मैले हेरिनँ, होइन, त्यहाँ चाहिँ नि हेर्दा त्यस्तै थियो यसको रेट। म चाहिँ नि यसलाई फिट गर्न चाहिने सामानहरू चाहिँ तपाईँलाई देखाउन जाँदैछु। सरासर के के चाहिन्छ म त देखाउँदैछु। सर्वप्रथम हामीलाई चाहिने भनेको ड्रिल छ। यो ड्रिलबाट तपाईँले चाहिँ नि त्यहाँ नटहरू पनि कस्न सक्नुहुन्छ, खोल्न पनि सक्नुहुन्छ, अनि यसले चाहिँ नि प्वाल पनि पार्न सक्नुहुन्छ। मेरोमा चाहिँ नि पहिले प्वाल पारिसकेको हुँदाखेरि मलाई चाहिँ नि खोल्ने र कस्ने मात्रै काम लाग्ने हुन्छ यसको। र अर्को कुरा चाहिँ नि हामीलाई चाहिँ नि त्यो काट्नुपर्ने हुन्छ, प्लास्टिकहरू यताउति कार्टुनहरू खोल्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि मसँग नाइफ पनि छ, नाइफले खोलेर काट्दैछु र म जाँदैछु है त त्यतातिर खोल्नतिर। धेरै गाह्रो छैन, सजिलै छ लगाउनको लागि। चाहिँ नि यो कसरी फिट गरिन्छ, कसरी लगाइन्छ त्यो चाहिँ म देखाउँदैछु अहिले तपाईँहरूलाई। थोरै काटेँ मैले यहाँबाट, यसलाई चाहिँ अब बाहिर निकाल्छु। यसमा पहिला चाहिँ यसलाई चाहिँ बन्द गरिहाल्नु होला, किनकि यसले चाहिँ नि हात सात काट्न सक्छ। त्यसमा चाहिँ तपाईँको स्क्रु हुकहरू छ, यसमा म्यानुअल पनि छ, कसरी लगाउने, कसरी युज गर्न सकिन्छ भनेर यसमा पनि देखाएको छ, सिकाएको छ। तपाईँहरूलाई चाहिँ अब चाहिँ मेरो चाहिँ नि यो झ्याल चाहिँ नि तपाईँको चाहिँ नि सरी, बाथरुम छुट्टै के के छ, झ्याल चाहिँ नि मेरो धेरै ठुलो छैन, यो यसरी निक्लिन्छ। अहिले म यो कसरी युज गर्ने तपाईँलाई देखाउँछु मैले। सजिलो छ, त्यति गाह्रो छैन। सजिलैसँग धेरै ठुलो आइडिया लगाउनु पर्ने नै हुँदैन यसमा चाहिँ। नर्मली चाहिँ नि सकिन्छ गर्नुको लागि। एउटा यो चाहिँ नि बल छ यतापट्टि, तपाईँले चाहिँ नि बल लगाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यदि लामो चाहिन्छ भने यसलाई खोल्नुहोस्। चाहिँ यो चाहिँ यहाँभित्र छिराइसकेपछि तपाईँलाई कति चाहिने हो, जति पनि लामो बनाउन सकिन्छ। तपाईँले चाहिँ 84 इन्चीसम्मलाई हुन्छ भनेको छ है। देख्नुभयो नि कति लामो हुँदो रहेछ, यो लामै हुन्छ यो। यदि 84 इन्चीसम्मको लागि 30 इन्चीदेखि लिएर 84 इन्चीसम्मको लागि हुन्छ। मलाई चाहिँ नि मेरो झ्याल सानो भएको हुँदाखेरि मलाई यो पार्ट चाहिँदैन। यो सजिलो तरिकाले यसरी भित्र एडजस्टेबल हुने तरिकाले बनाएको छ। यो मलाई नचाहिने भएको हुँदाखेरि म साइडमा राखिहालेँ। अनि तपाईँको चाहिँ नि यो माथिको भाग चाहिँ नि तपाईँले यसलाई यसरी निकाल्न सक्नुहुन्छ। यत्तिकै यो तपाईँले यसमा जस्तो तपाईँको चाहिँ नि यसमा मात्रै घुसाउन खोज्नुभयो भने यो खुल्छ, यहाँभित्र खुलेर यो भित्र जान्छ। त्यसो हुँदाखेरि हामीलाई चाहिँ नि धेरै लामो नचाहिने भएको हुँदाखेरि म तपाईँलाई अझ नजिकबाट देखाउँछु। यो यसरी चाहिँ नि आउँछ यसरी यो।
आइसकेपछि तपाईँले चाहिँ नि यसलाई चाहिँ नि यहाँभित्र चाहिँ नि टाइट गरेर हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ नि टाइट गरिदिनु, देख्नुभयो होइन? भनेपछि अब तपाईँलाई जति लामो चाहिन्छ त्यति लगाउन सक्नुहुन्छ यसलाई। ल म चाहिँ नि अब चाहिँ नि अर्को चाहिँ नि म चाहिँ नि देखाउने छु एकछिनमा अब पर्दा कसरी हालिन्छ। अब चाहिँ नि मेन यसलाई कसरी फिट गर्ने भन्नेतिर जाँदैछु। र अलिकति चाहिने जति हामीले फिट गरिसक्यौँ। अब चाहिँ यसलाई स्क्रु गरेर माथि लगाउनु पर्ने हुन्छ। ल त्यति जाउँ, यसलाई खोलेर माथि सेट गर्नु जाँदैछु, इन्स्टल गर्दैछु। चक्कु भयो भने धेरै सजिलो हुन्छ च्यात्ने, कसरी के गर्ने भन्ने कुरा झन्झटहरू हुँदैन, विचार गर्नुपर्ने हुन्छ हात काट्छ कि भनेर ख्याल गर्नु होला। काम गरिसकेपछि यसलाई बन्द गर्नु होला। म चाहिँ त्यतापट्टि फिट गर्न जाँदैछु है त। त्यो चाहिँ नि स्क्रु छ, यसमा चाहिँ नि तपाईँको चाहिँ अलिक प्वाल ठुलो भएको छ नि, अलिअलि क्रिम टाइपको देख्नु भएको छ। यो चाहिँ नि यसलाई हालेर स्क्रु कस्न सकिन्छ। भनेपछि यो तपाईँको चाहिँ पहिले ठुलो प्वाल छ भने यसलाई चाहिँ नि हालेर फिट गर्न सक्नुहुन्छ। अनि यो रड झुन्डाउने चाहिँ नि हुक भनौँ। अनि यसमा तिनवटा हुन्छ, तर मलाई चाहिँ नि दुईवटा मात्र लाग्ने भयो, म दुईवटा मात्र निकालेँ। विदेशमा हुनुहुन्छ भने धेरै सजिलो पनि छ, नजान्नेहरूलाई गाह्रो पनि छ। म चाहिँ पहिला सुरु यही स्क्रु चाहिँ यसमा हाल्न गइरहेको छु, किनकि मेरो अलरेडी चाहिँ यसमा प्वाल भएको हुँदाखेरि यो भयो। अब चाहिँ नि यसमा चाहिँ नि मैले चाहिँ नि धेरै यहाँ प्वाल नभएर म चाहिँ नि यसलाई प्वाल गर्ने कोसिस गरेको। त्यो चाहिँ नि यो यहाँभित्र छिराइदिएपछि यसरी अड्किन्छ यो। अब अर्को साइडमा पनि त्यसरी अड्केपछि भयो, यो एक साइडको भयो। अब यसमा चाहिँ नि म चाहिँ नि यो रड हाल्न गइरहेको छु। तपाईँको चाहिँ जति जति बनाउन सक्नुहुन्छ त्यति चाहिँ गर्न सक्नुहुन्छ है। यसलाई हाल्न सक्नुहुन्छ। त्योभन्दा पहिला सुरु चाहिँ नि हामीले चाहिँ यसमा चाहिँ पर्दा हाल्नु पऱ्यो। यो पनि मानिस्टेको हो, सजिलो तरिकाले खोल्न सकिन्छ। प्याकिङ चाहिँ नि यस राम्रै हुन्छ। अब चाहिँ म एउटा प्यानलमा हाल्छु, अनि त्यसपछि चाहिँ अर्को प्यानलमा। यसरी युज गरिरहेको छु। एउटा भयो। अनि त्यसपछि फेरि यो सेतो खालको, अर्को चाहिँ जाली टाइपको, त्यो चाहिँ नि सेतो। अर्को सेतो पनि हाल्नु पऱ्यो, किनकि यो सेतो चाहिँ बिचमा बस्नुपर्छ। लास्टमा फेरि रातो। अनि यसलाई चाहिँ तपाईँले चाहिँ यो बल हालेर फिक्स गरिदिनु, फिक्स भयो। अनि यसरी कस्किनु होला, किनकि यो पाइप चाहिँ यताउता नसरोस्। त्यसरी नै म पनि अर्को झ्यालमा फेरि लगाउन जाँदैछु। अब चाहिँ माथिबाट तलसम्म हेर्नु है। अब तपाईँले चाहिँ नि अब दिउँसोको लागि चाहिँ तपाईँलाई लाइट चाहियो भने चाहिँ नि यो यत्तिकै राख्दा ठिक भयो होइन। अनि राति भयो तपाईँलाई चाहिँ नि अलि अँध्यारो चाहियो, बाहिर उज्यालो हुन्छ, गाडीहरू हिँडिरहेको हुन्छ, त्यसमा चाहिँ अलि अँध्यारो चाहियो भने तपाईँले चाहिँ यसलाई यसरी यहाँबाट तानेर यस्तो गर्न सक्नुहुन्छ तपाईँको। अनि तपाईँको चाहिँ नि अँध्यारो पनि भयो। देख्नु भएको छ मलाई? देख्नु भएको छैन होला।
त्यो तपाईँलाई चाहिँ अब उज्यालो चाहियो भने यसरी खोलेर आफ्नो घरलाई चाहिँ उज्यालो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मैले कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई पनि सहयोग पुगोस् भन्ने हिसाबले भिडियो बनाएको हो। कहिले घुम्छु, कहिले चाहिँ नि घरमा आवश्यक हुने कुराहरू पनि देखाउन गइरहेको छु। आगामी दिनहरूमा तपाईँको माया, सहयोग, सुझावले चाहिँ म अगाडि बढ्नेछु। हेर्नुहोस् कस्तो देखिएको छ, मैले आफै फिट गरेँ, एक्लै फिट गर्न सकिन्छ यी कुराहरूलाई। किनकि यदि तपाईँ बाहिर बस्नुहुन्छ भने मेकानिक बोलाऊ, मेकानिकलाई यति धेरै पैसा खर्च हुन्छ कि कुरै नगर्नुहोस्, हामीले पे गर्नै सकिँदैन। त्यसो हुँदाखेरि हामी आफैले सकेको जानेको कुराहरू युट्युबमा हेरेर हुन्छ कि कतैबाट खोजेर हुन्छ कि के गरेर हुन्छ कि कसरी गर्न सकिन्छ भनेर आफूले हेर्न सकियो, गर्न सकियो भने तपाईँको चाहिँ नि कमाइको लगभग लगभग 50% जस्तो हामीले बचाउन सकिन्छ। त्यसो हुँदा साथीहरू, आफ्नो काम आफैले गरौँ, अरूलाई चाहिँ नि सकेसम्म चान्स नदिउँ। यदि आफूले गर्न खोज्यो भने आफूले पनि जानिन्छ र अरूलाई पनि सिकाउन सकिन्छ म जसरी नै। त्यसो हुँदाखेरि मेरो भिडियो कस्तो लाग्यो? आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउने नै छु। म चाहिँ नि यो रुमको लागि चाहिँ नि सेट गरेँ भने तपाईँहरूलाई चाहिँ लिभिङ रुममा कस्तो पर्दा हाल्ने, कस्तो कर्टेन हाल्ने, कस्तो चाहिँ नि कर्टेन रडहरू हाल्ने त्यो पनि जानकारी गराउने छु। आजलाई भने यति नै। सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले माया गर्नुहुन्छ भने माया देखाइदिनु होला, मेरो लागि त्यति नै हुनेछ। आगामी दिनमा अझै राम्रो राम्रो भिडियो ल्याउन पाऊँ, ल्याउन सकौँ। प्रतीक्षामा बस्नुहुने तपाईँहरूलाई म चाहिँ नि पक्कै पनि केही न केही ल्याउने नै छु। तपाईँहरूको माया, साथ, सहयोग चाहिन्छ सधैँभरि। तपाईँहरू नभएसम्म, तपाईँहरूले माया नगरेसम्म, तपाईँहरूले साथ नदिएसम्म म अगाडि बढ्न सक्दिनँ। मैले जानेको कुरा तपाईँहरूलाई देखाउन सक्दिनँ। त्यसो हुँदाखेरि आजलाई यति नै। जाँदा जाँदै लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला। आगामी दिनमा चाहिँ नि कस्ता कुराहरू ल्याउँदा ठिक हुन्छ। तपाईँहरूको कमेन्टले मलाई मार्गदर्शन गर्नेछ, मार्गदर्शन नभइकन हुँदै हुँदैन। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ नि सहयोग गरिदिनु होला। धन्यवाद आजको लागि, नमस्ते।